Hello guys, welcome back to another vlog. स्वागत छ यहाँलाई फेरि पनि। आज धेरै दिनपछि हजुरहरूको माझ चाहिँ नयाँ भिडियो लिएर आएको छु। समयको व्यस्तताको बावजुद भिडियोहरू बनाउनु पाएको थिएन, त्यसको लागि सरी भन्न चाहन्छु। हजुरहरूको मेसेज रिप्लाई चाहिँ मैले दिइरहेको थिएँ, बट हजुरहरूले धेरैजनाले चाहिँ मेसेज गर्नुभएको थियो, मेसेज रिप्लाई गर्नु पाएको थिएन। र आज धेरै दिनपछि एउटा महत्त्वपूर्ण टपिकमा चाहिँ हजुरको लागि भिडियो लिएर आइसकेको छु। नयाँ आउने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला, यस्तै साथ सपोर्ट गर्न नबिर्सिदिनु होला भन्न चाहेँ। अहिले सर्बियाको हालत भन्दाखेरि चिसो छ, हिउँ परिरहेको छ, एकदमै चिसो छ है। आफ्नो केयर गर्नु होला। नयाँ आउने साथीहरूले पनि कोही आउँदै हुनुहुन्छ भने त्यो सम्बन्धी सबै तयारी गरेर आउनु होला भन्न चाहेँ। आजको टपिक के रहेको छ भन्दाखेरि अहिले सर्बियामा धेरै फ्रडहरू बढिरहेको छ। कस्तो भन्दाखेरि धेरै कम्पनीहरूले फेक वर्क पर्मिट निकाल्ने या एजेन्टहरूले वर्क पर्मिट फेक निकाल्ने र भिजा लायो भनेर पैसा असुल्ने र मान्छेलाई अलपत्र बनाउने काम धेरै भइरहेको छ। त्यो सम्बन्धी चाहिँ आजको भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजभन्दा केही दिन अगाडि तपाईँको सर्बियामा रहेको एउटा नम्बर 5 डो नोभिसाद भन्ने कम्पनीमा फरक फरक एजेन्ट फरक फरक ठाउँबाट होइन 40जना साथीहरू चाहिँ अप्लाई गर्नुभएको रहेछ। उहाँहरूलाई चाहिँ कम्पनीले भिजा लाग्यो, सरी कम्पनीले भन्छु एजेन्टले चाहिँ भिजा लाग्यो भनेर चाहिँ उहाँहरूलाई घरबाट बिदाबादी गरेर दिल्लीसम्म आउनुभयो र दिल्लीसम्म आइसकेपछि उहाँहरूको काम केही पनि नभएको अवस्थामा भेटियो। र पछि उहाँहरूले चाहिँ अब अलिकति फोर्स गरेपछि होइन उहाँहरूले चाहिँ होइन हाम्रो चाहिँ यत्रो पैसा लगिसकेपछि होइन पैसा चाहिँ कोहीसँग 4 लाख, कोहीसँग 5 लाख, कोहीसँग 7 लाख, कोहीसँग 8 लाख रुपियाँ लगेर घरबाट चाहिँ बिदाबादी भएर टिकासिका लगाएर आइसकेको अवस्थामा दिल्ली आइपुग्दा उहाँहरू चाहिँ 3 दिनसम्म होटलमा बस्नुभयो र 3 दिनसम्म बस्दाखेरि उहाँहरूले चाहिँ अब हुँदैन, हामीलाई या त पैसा दिन पऱ्यो होइन भनेपछि हामीलाई उडाउनु पऱ्यो भनिसकेपछि 72 घन्टामा चाहिँ म भिजा लगाएर दिन्छु भन्ने कुरा गरेछ। र 72 घन्टामा यदि त्यसरी भिजा लाग्ने भएको भए किन यति धेरै लामो प्रोसेस मान्छेले गर्थे है, त्यही थ्रु मान्छे आइहाल्थ्यो नि होइन। त्यो चाहिँ एउटा असम्भव कुरा, इम्पोसिबल कुरा हो। उहाँहरू 72 घन्टा बस्नुभयो र काम नभएपछि अहिले चाहिँ सायद घरतिर जानुभएको छ उहाँहरू। त्यसैले म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको पनि कसैको यदि नम्बर 5 डो भन्ने कम्पनीमा वर्क पर्मिट आएको छ या हजुरले अप्लाई गर्दाखेरि अफर लेटर आएको छ या तपाईँको पर्मिट आएर बस्नु भएको छ भनेपछि पैसाहरू मागेको खण्डमा पैसाहरू नदिनु होला। यदि आफ्नै आँखाले आफ्नै पासपोर्टमा भिजा होइन श्रमदेखि लगेर मेडिकल टिकट फ्लाइटहरू सबै कुराहरू कन्फर्म भएको अवस्थामा त्यो फरक पाटो हो होइन भनेपछि मुखले भनेको भरमा कसैले पैसा हालिदियो भनेपछि पैसा नहाल्नुहोस्। र अर्को कुरा के भन्दा तपाईँको पर्मिट आइसकेपछि धेरैजनाले चाहिँ पैसा मागिरहेको हुन्छ र धेरैजनाहरू कन्ट्याक्टमा हुनुहुन्छ है। युट्युबको थ्रु धेरैजना साथीहरू चाहिँ पर्मिट आएका साथीहरू चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। पर्मिट आइसकेपछि र पैसा दिइसकेपछि भन्नुहुन्छ क्या 1 लाख रुपियाँ दिइसकेँ, 2 लाख रुपियाँ दिइसकेँ भनेर है। तपाईँको पर्मिट आएको खण्डमा धेरैमा धेरै उनीहरूले चाहिँ 50,000, 2 लाख, 1 लाख जति मागे तापनि 10, 20 हजार, 25, 30 हजारभन्दा बढी नदिनुहोस् क्या। किन भन्दा तपाईँहरूले त्यसरी दिएको पैसा कहिल्यै पनि दलेलाई दिएको पैसा असुल्न एकदमै गाह्रो हुन्छ। र अर्को कुरा भोलि काम भएन भने चाहिँ तपाईँलाई त्यो पैसा असुल्न एकदमै गाह्रो हुन्छ। सो पैसा एकदमै कमभन्दा कम दिनुहोस्। र पर्मिट आइसकेपछि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जुन पर्मिटमा हजुरको कम्पनीको मेल या मोबाइल नम्बर हुन्छ त्यसमा चाहिँ सकेसम्म कम्पनीसँग कन्ट्याक्ट गर्न कोसिस गर्नुहोस्। है मेल छ भने म चाहिँ हजुरको कम्पनीमा काम गर्नको लागि आउँदैछु, हजुरहरूले मलाई चाहिँ वर्क पर्मिट प्रोभाइड गर्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद, मलाई एकदमै खुसी लागेको छ म हजुरको कम्पनीमा काम गर्न आउन पाउँदा यसरी भनेर त्यो टाइपको मिलाएर चाहिँ एउटा मेल गर्नुहोस्। यदि जेन्युन कम्पनी हो है, मान्छे साँच्चीकै बोलाएको छ, हजुरलाई पर्मिट दिएको छ भने अवश्य पनि रिप्लाई गर्छ उसले है। यदि फेक कम्पनी हो भने त्यसले वास्तै गर्दैन है। राम्रो कम्पनी छ भने मेल अवश्य पनि चेक हुन्छ र मेलको रिप्लाई हुन्छ, त्यो कुरा हजुरहरूले बुझ्नु होला। र अर्को कुरा जुन नम्बर 5 डो भन्ने कम्पनी छ त्यो कम्पनी सर्बिया नभएको चाहिँ होइन, फेरि कम्पनी छ, कम्पनी जेन्युन छ, सबै कुराहरू जेन्युन छ, मेल आइडी पनि छ होइन, त्यस्तो ब्लक लिस्टेड पनि छैन, केही पनि छैन। तर यहाँको एजेन्टले फ्रड गर्यो या नेपालको एजेन्टले फ्रड गर्यो होइन त्यो चाहिँ थाहा छैन है। अब त्यो कसले के गर्यो भन्ने कुरा त्यो चाहिँ थाहा छैन, तर जसले गरे पनि फ्रड चाहिँ गरेको छ। किन भन्दा यहाँबाट पर्मिट पठाएको छ एजेन्टले नेपालको एजेन्टलाई, किन भन्दा नेपालको एजेन्टले आफै पर्मिट यहाँ त बनाएको खण्डमा है या त यहाँको एजेन्टसँग कन्ट्याक्ट नगरिकन आफैले चाहिँ कसैको पर्मिट छ त्यही पर्मिटमा चाहिँ नामहरू चाहिँ नाम मात्र एडिट गरेर त्यसलाई नामलाई चाहिँ डिलिट गरेर त्यसमा चाहिँ नामहरू कपी पेस्ट गरेर त्यो हिसाबले बनाएर उसले पैसा असुल्न खोजेको हो या यहाँको एजेन्टले अब फ्रड गर्न खोजेको हो है। त्यो कुरा चाहिँ अब के वास्तविकता त्यो मलाई पनि थाहा छैन। तर जसले जहाँ जे गरे तापनि बिचरा 40 जनाहरूको चाहिँ एकदमै बिचल्ली भयो, उहाँहरूको पैसा पैसा डुब्यो, उता 3-4 महिनाको समय डुब्यो। उहाँहरूलाई त यहाँसम्म कि भिजा अप्रुभ भयो भनेर स्क्रिनसट है, भिजा अप्लाई गरेको स्क्रिनसट त्यहाँसम्म उहाँहरूलाई पठाइसकेको छ। उहाँहरू पनि विश्वास गर्न बाध्य हुनुभयो र उहाँहरूले अब मिस्टेक के गर्नुभयो भन्दाखेरि भिजाको फोटो या भिजा को चाहिँ त्यो अब कसैले पनि माग्नु भएको थिएन या अब उसले दलेले के भनेको थियो भिजा लागेको छ भने चाहिँ उहाँहरू बिचरा घरबाट बिदाबादी भएर निस्किसकेपछि दिल्लीमा आएर होटलमा बस्न त्यो आफ्नै खर्च है, त्योसम्म अवस्थामा भइरहेको छ। त्यसैले एकदमै सचेत हुनुहोला, तपाईँहरू एकदमै सचेत हुनुहोला। यस्ता अहिले धेरै कम्पनी छन् सर्बियामा, जसको धेरै कम्पनीबाट पर्मिटहरू गएका छन्। जस्तो एउटा जोबाना सिजेबाना सेभेन भन्ने एउटा कम्पनी छ है, प्रमोटरी जोबाना सिजेबाना सेभेन भन्ने एउटा छ, एउटा यो म्याक्रेटस डो भन्ने छ, अनि एउटा आइके स्पिडिटर भन्ने अहिले एउटा छ है। यी कम्पनीहरूका पर्मिट गएका छन्। एउटा मामा बिस्किट भन्ने छ है। यी कम्पनीका पर्मिटहरू धेरैजना गएका छन्, तर भिजा कसैको लागेको छैन। र अर्को तपाईँको यो म्याक्रेटस डो भन्ने छ, त्यसको चाहिँ भिजा अप्रुभ भएको सम्मको स्क्रिनसट गएको छ, तर भिजा लाएर अहिलेसम्म कोही पनि आएको छैन। तपाईँको भिजा अप्रुभ भनेर जुन स्क्रिनसट एजेन्टले पठाएको छ त्यो 3-3 4-4 महिना भइसकेको छ, तर भिजा चाहिँ लागेको छैन है अझै पनि। त्यसैले यस्ता कम्पनीहरू जो भिजा नलागेका छन्, तपाईँहरूले भिडियोहरू हेर्नुहुन्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म पनि हेरिदिनु होला। र भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको हुन्छ क्या, मेरो कम्पनीमा चाहिँ यति भयो, मेरो पर्मिटहरू आएको छ, हो त्यहाँ पनि गएर हजुरले कमेन्टहरू पनि हेर्ने गर्नु होला कि होइन है कुन कम्पनी कस्तो हो के भन्ने कुरा, त्यहाँबाट पनि हजुरले धेरै कुराहरू चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यसैले बायोमा गएर हरेक कुरालाई हेरिदिनु होला र बुझिदिनु होला। र म यो भन्न चाहेँ, यदि नम्बर 5 डो भन्ने कम्पनीबाट यदि कोही साथीहरू हुनुहुन्छ र कसैको अरू कसैको पनि पर्मिट आएर बस्नु भएको छ या त्यस्तो अवस्था हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदमै सचेतन भनी, प्लस नयाँ जुन साथीहरू हुनुहुन्छ यदि तपाईँहरू चाहिँ पर्मिट आएको छ भने त्यो अवस्थामा एकदम सोचेर बुझेर मात्र पैसा दिनुहोस्, नत्र अन्यथा पैसा नदिनुहोस्। भोलि त्यो हजुरको पैसा डुब्न पनि सक्छ है, त्यही अवस्थामा पनि हुनसक्छ। र एजेन्टले भनेका सबै कुराहरू विश्वास नगर्नुहोस्, किन भन्दाखेरि तपाईँहरूलाई ती कुराहरूबाट सावधानी हुनका लागि हामी जस्तो धेरैजनाहरू हुनुहुन्छ जसले भिडियो बनाएर हाल्नुहुन्छ, भिडियोमा गएर हेर्नुहोस्, उहाँहरूसँग कुराकानी गर्नुहोस् है, प्रत्यक्ष रूपमा जानकारी लिनुहोस् र त्यसभन्दा पछाडि मात्रै स्टेपहरू लिनुहोस् क्या है, त्योभन्दा पछाडि के गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नुहोस् है, त्यो हजुरलाई भन्न चाहेँ। र अर्को मेरो एउटा बायोमा भिडियो पनि रहेको छ जसमा चाहिँ मैले भनेको थिएँ धेरैजना साथीहरूको जसको पर्मिट आएर बस्न भिजा नलाग्नु भएका साथीहरू को को हुन्छ, कम्पनीको नाम मेन्सन गर्नु होला भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, जुन कम्पनीका धेरै कम्पनीका पर्मिट आएर बसेका साथीहरू र भिजा नलागेका कम्पनीहरूका केही नामहरू त्यहाँ पनि रहेका छन्, त्यहाँ गएर पनि हजुरहरू हेर्न सक्नुहुन्छ। यदि नयाँ साथीहरू हुनुहुन्छ पर्मिट आएको छ भने त्यहाँ गएर पनि हेर्न सकिँदा तपाईँको पनि कुनै कम्पनी त्यही लिस्टमा त छैन, त्यो चाहिँ एकदमै बुझ्नु होला, यो बुझ्नु जरुरी पनि छ। र अर्को कुरा, तपाईँ सर्बिया आउँदै हुनुहुन्छ भने पर्मिट मात्रै आइसकेपछि तपाईँको भिजा लाग्दैन क्या है। तपाईँको पर्मिट आउँछ भने तपाईँको चाहिँ accommodation letter, PPZ ID, company statement होइन, यी कुराहरू पनि आवश्यकता पर्छन्। र तपाईँले एजेन्टसँग भन्न सक्नुपर्छ मेरो पिपिजेड खै, मेरो चाहिँ एकोमोडेसन लेटर खै है, वो सबै डकुमेन्टहरू छ कि छैन त होइन। एउटा पर्मिटै देखाएको भरमा चाहिँ हजुरले पैसा हालिदिइहाल्नु त्यो हजुरको पनि मूर्खता हो है। पैसा कमाउने मान्छे यति धेरै दुःख गरिरहेको हुन्छ, त्यो दुःखलाई चाहिँ हामीले बुझ्नुपर्छ र आफूले चाहिने आवश्यक परेका डकुमेन्टहरू तपाईँले अप्लाई गर्दै गर्दा पैसा तिर्दै गर्दा आफूले चाहिने डकुमेन्ट हेर्नु पाउनु हजुरको त्यो अधिकार पनि हो। त्यो माग्दाखेरि यदि ऊ रिसाउँछ भनेपछि त्यो उसको कमजोरी हो है। त्यसैले डकुमेन्टहरू नपाएसम्म, पुरा डकुमेन्ट आफूले नहेरेसम्म पैसा व्यर्थमा दिएर डुबाउने काम नगर्नु होला। यो चाहिँ मैले हजुरलाई भन्न चाहेँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अरू कोही साथीहरू त्यस्तो हुनुहुन्छ, यही जिज्ञासाहरू छ भने चाहिँ इन्स्टामा फलो गर्न नबिर्सिनु होला र टिकटकमा पनि फलो गर्न नबिर्सिनु होला है त। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Okay, bye bye.